म गएँ है।
पानी छुटेछ, पानी लिएर जा।
पानी त स्कुलमै हुन्छ त, किन लग्नु पर्यो र?
स्कुलमा पानी छ भने किन खाँदिनस् त? अस्ति भर्खर शरीरमा पानी सकियो भनेर त्यत्रो दिन हस्पिटल बसेको होइन? डाक्टरले पनि भन्नुभएको छ प्रशस्त पानी पिउनुपर्छ भनेर। आफ्नो ख्याल आफै गरे छोरी। सबै पानी खाए?
हस् मम्मी। पानी पिउन त मन लाग्छ नि, आफूलाई कति तिर्खा लाग्छ। पानी पिएपछि स्कुलमा पिसाब लग्यो भने कहाँ जाने? स्कुलमा शौचालय पनि छ, तर केटा र केटीको लागि मात्र व्यवस्था छ। पुरुषको शौचालय जाउँ भने केटीहरूको लागि होइन यो शौचालय, बाहिर पुरुष लेखेको देख्दैनस् भनी खिल्ला उडाउँछ। महिलाको शौचालय जाउँ भने मेरो लैङ्गिक प्रस्तुतिकै मजाक उडाउँछन्। म पुरुष जस्तो महसुस गर्छु भनेर कसलाई भनौँ? पढ्न आएको स्कुलमा नै यति असहज महसुस गर्नुपर्दा मन दुख्छ। तिर्खा लाग्दा पनि पानी नपिउने बाध्यता, शरीरको आवश्यकतालाई नै दबाएर राख्नुपर्ने अवस्था छ। म जस्तो व्यक्तिलाई सुरक्षित सहज ठाउँको व्यवस्था छैन। यो मेरो दिनदिनैको सङ्घर्ष हो।
ओए किरण, कता जान आँटेको? स्कुल त यता पो हो नि। अँ।
ल, तिमीहरू सबैजनाले पेज नम्बर 63 पल्टायौ? आजको हाम्रो टपिक के छ रे? हो, पुरुष र महिला भन्दा फरक लैङ्गिकता भएका मान्छे पनि हुन्छन्। यो कुरा तिमीहरूलाई थाहा छ त?
थाहा छ सर, तेस्रो लिङ्गे भन्ने हुन्छ अनि उनीहरूको शरीरमा त प्वाल हुन्छ रे।
अनि सर, उनीहरूलाई त छक्का, हिजडा पनि भनिन्छ नि।
तिमीले सही भन्यौ। तेस्रो लिङ्गीहरू महिला र पुरुषभन्दा धेरै भिन्न हुन्छन्। उनीहरूलाई महिनावारी हुँदैन, त्यसैले उनीहरूले अरू महिलाहरूले जसरी बच्चा जन्माउन सक्दैनन्। उनीहरूसँगको सम्बन्धले समाजमा नराम्रो असर परिरहेको हुन्छ। उनीहरूबाट हामी टाढै बस्नुपर्छ। फेरि उनीहरूको मनोरोग हामीमा सर्न पनि सक्छ।
सर, तपाईँले गलत पढाइरहनु भएको छ।
ए अशोक सर नमस्कार।
नमस्ते। तपाईँले यसरी गलत पढाउँदा विद्यार्थीहरूले के सिक्छन्? समाजमा कस्तो असर पर्छ? समलिङ्गी महिला, द्वैलिङ्गी, ट्रान्सजेन्डर पुरुषले आफूलाई तेस्रो लिङ्गी भन्न रुचाउँदैन। नेपालको संविधान 2072 पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनेर नामाकरण गरिसकेको छ। त्यसैले शब्द चयन गर्दा धेरै विचार पुर्याउनुपर्छ सर।
सर, यो समलिङ्गी महिला, द्वैलिङ्गी, ट्रान्सजेन्डर पुरुष भनेको के हो? मैले नै त्यति राम्रो बुझेको छैन सर। भित्रै आउनु न।
म तपाईँलाई मात्र होइन, सबै विद्यार्थीहरूलाई पनि बुझाउँछु। समलिङ्गी महिला भनेको कुनै पनि महिला अर्को महिलाप्रति भावनात्मक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा आकर्षित हुने महिलालाई समलिङ्गी महिला भनिन्छ। विश्व स्वास्थ्य सङ्गठनले सन् 1990 मे 17 तारिकका दिन समलैङ्गिकतालाई कुनै मनोरोग होइन भनेर घोषणा गरिसकेको छ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूको सहजीकरणको लागि विद्यालय र कलेजहरूमा लैङ्गिक मैत्री भौतिक संरचना, लैङ्गिक मैत्री वातावरण र लैङ्गिक मैत्री शौचालयको समेत व्यवस्था गर्नुपर्छ। यो विषयमा थप जानकारी मितिनी नेपालको अफिसियल युट्युब च्यानलबाट प्राप्त गर्न सकिनुहुनेछ।
सर, म जन्मिँदाखेरि महिलाको यौनाङ्ग लिएर जन्मिँदा पनि मलाई भित्री मनदेखि पुरुषको जस्तो महसुस गर्छु। मलाई पुरुषको पोसाक लाउन मनपर्छ सर। अशोक सर, हजुरको यो कुरा सुनेपछि मैले आफ्नो पहिचान चिन्न सकेँ। आउने दिनहरूमा म गर्वको साथ एक ट्रान्सजेन्डर पुरुष हुँ भनेर पहिचान खुलाएर बाँच्नेछु। अशोक सर, हजुरलाई धेरै धेरै धन्यवाद।
ओहो सर, म त धेरै गलत रहेछु। मैले त यो समुदायको बारेमा बुझेकै रहेनछु। धन्न सरले बुझाइदिनु भयो। अब म लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको लागि सहजीकरणमा भूमिका खेल्नेछु। अरू शिक्षक शिक्षिकाहरूलाई पनि यो समुदायको बारेमा जानकारी गराउनेछु।